नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशमा वैकल्पिक शक्ति निर्माण प्रक्रिया साँच्चीकै निष्कर्षमा पुग्ला त? वार्ता धेरै भए 3 दिनदेखि अझै पनि निष्कर्षमा किन पुग्न सकेन? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको बीचमा सम्झौता त भयो, तर अहिलेसम्म हस्ताक्षर भएन। किन भएन? आज हुने भनेको वार्ता किन भाँडियो? के कारणले भाँडियो? बालेन शाह र रविको बीचमा आज छलफलै हुन सकेन। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र साँच्चीकै भागभन्डाको मापदण्ड मोडालिटी के छ त? तपाईँलाई हामी ताजा अपडेट दिन चाहन्छौँ। देशको राजनीतिमा अब के हुँदैछ? तीनजना मिल्ने सहमति त भयो, तर त्यसको आधार के छ त? रवि लामिछानेले कति प्रतिशत पाउने? 40%। अनि बालेन शाहले कति? 25, कुलमान घिसिङले 25, 10% जेनजीलाई दिने। हाम्रो देशमा जेनजी जनविद्रोह भयो, जेनजीले जिते, तर 10%मा गएर जेनजीहरू थन्किँदैछन्। अनि त्यसको नेतृत्व कसले गरेको छ? रक्षा बमले। अरू जेनजीहरू के भन्छन् यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर देशमा परिवर्तन अवश्य भावी छ। देशमा नयाँ शक्ति आउनुपर्छ, युवाहरू आउनुपर्छ, वैकल्पिक शक्ति बन्नुपर्छ, त्यो आजको आवश्यकता हो। तर भागभन्डा होइन, तपाईँलाई मन्त्री प्रधानमन्त्री बन्नको लागि होइन, यो देशको विकास गर्नको लागि हो, देशमा प्रगति गर्नको लागि हो, उन्नति गर्नको लागि हो, देशमा भ्रष्टाचारलाई कारवाही गर्न हो। जनताको चाहना, जेनजीहरूको आन्दोलनको मुभमेन्टको सन्देश भनेको। हाम्रो देशमा धेरै किसिमका व्यथिति छन्, विकृति छन्, विसङ्गति छन्, अन्याय, अत्याचार, शोषण, विभेद छ। अनि भ्रष्टाचारीहरू जताततै छन्, उनीहरूलाई कारवाही गर्नु पर्दैन। सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउने, अनि त्यसपछि नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू, नयाँ दलहरू के नेतृत्वमा पुग्न सक्छन्? देशको नेतृत्व गर्न सक्छन्? तपाईँले झगडा नगर्नुहोस्, तपाईँहरू पदको लागि मारामार नगर्नुहोस्, पद ठुलो कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बालेन शाह, कुलमान घिसिङ जान तयार, तर भागभन्डा अझै पनि मिलेको छैन, त्यहाँ पनि समस्या छ। चुनाव चिन्ह घन्टी नै। अनि केन्द्रीय समितिमा समानुपातिक निर्वाचन प्रणालीको कुरा, सांसदमा प्रत्यक्षमा समानुपातिकमा कति प्रतिशत मिलाउनु पर्ने छ, त्यहाँ समस्या छ। पदाधिकारीहरूमा पनि समस्या छ, कुन व्यक्तिलाई के जिम्मेवारी दिने, कुलमान घिसिङलाई के दिने जिम्मेवारी, बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, अनि कुलमान घिसिङ चुप लागेर बस्ने। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। दर्शकहरू, तपाईँहरूलाई हामी नयाँ सूचना दिइराखेका छौँ। आज दिनभरि के के भयो, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङहरू कसरी सहमतिमा पुगे, यसका पछाडिको कारणहरू म खोतल्न चाहन्छु। र आज वार्ता समितिमा बसेका व्यक्तिहरू ड्राफ्ट तयार पारिरहेका छन्, नेतालाई सोधिरहेका छन् र कुन कुरा काट्ने कुन कुरा राख्ने उनीहरू त्यसमै व्यस्त छन्। सम्झौता आज हुन सकेन, भोलि सम्झौता व्यापक रूपमा ठुलो उत्साह र उमङ्गका साथ सार्वजनिक गर्ने गरी, हस्ताक्षर गर्ने गरी यतिखेर चाहिँ तयार पारिराखेका छन्। तर कुरा भने कतिपय कुरामा अझै पनि मिलेको छैन। कार्यदलको सदस्यमा को को छन् त? कुमार बेन, असीम शाह, शिशिर खनाल र भूपदेव शाह छन्। उनीहरू लगातार छलफलमा छन् र छलफल गरिरहँदाखेरि कहाँ कहाँ के कुरा राख्ने र कुन विषयवस्तुलाई सहमतिमा पुर्याउने र हस्ताक्षरको लागि उनीहरूले तयार पारेको खाकामा के के छ तपाईँलाई हामी बताउन चाहन्छौँ। कसलाई के बनाउने? रवि लामिछाने पछि बालेन शाह, बालेन शाह पछि कुलमान घिसिङ, अनि अरू को को राख्ने पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा? बालेन शाहले पार्टीको झन्डादेखि चुनाव चिन्हदेखि सबै स्वीकार्नु भएको छ, त्यसमा कुनै विमति छैन, नाममा पनि विमति छैन, मिलिसकेको छ। प्रधानमन्त्री बन्न ढुक्क भएर बस्नु भएको छ, तर प्रधानमन्त्रीमा अझै पनि कुरा मिलेन। बालेन शाह 5 वर्षको प्रधानमन्त्री बन्न चाहनुहुन्छ, तर आधा आधाको कुरा आएको छ। रवि लामिछानेको भनाइ छ, तपाईँहरू दुवैजना मिलेर आउनुहोस्, बालेन शाह र कुलमान घिसिङलाई म प्रधानमन्त्री बन्दिनँ, तपाईँहरू दुईजनामा को प्रधानमन्त्री बन्ने अब मिलेर आउनुहोस् भनिसकेपछि अझै कुरा मिलेको छैन। तर कुलमानलाई आधा कार्यकाल, बालेन शाहलाई, त्यसैले अब कसले बाजी मारे त? पहिलो को? बालेन शाह पहिलो कार्यकाल, दोस्रो कार्यकाल कुलमान घिसिङ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा एकता, सहकार्य, सहमति, नयाँ गठबन्धन, तालमेल, सहकार्य आजको आवश्यकता हो। म भन्छु तीनजना मिल्नुहोस्, देश बनाउने कुरामा सबैको साथ रहन्छ, भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा सबैको साथ रहन्छ, तर पदमा पुग्नको लागि भने तपाईँहरूले भागभन्डा नगर्नुहोस्। जेनजी आन्दोलनको कुरा गर्दा, शहीदको कुरा गर्दा, शहीदको परिवारको कुरा गर्दा, शहीदको सपना भनेको तपाईँलाई प्रधानमन्त्री र मन्त्री बनाउने होइन, जेनजी आन्दोलनमा दमन गर्ने होला, कारवाही गर्ने हो। त्यो कारवाहीको एजेन्डा कहाँ पुग्यो? बालेनजी, रविजी, कुलमान घिसिङजी, खोइ कारवाही भएको? अहिले पनि जाँचबुझ आयोगले केपी शर्मा ओलीलाई बयान लिन सकेको छैन। गौरीबहादुर कार्कीको आयोगलाई अदालतले वैधानिकता दियो, तर पनि खोइ त बयान लिन सकेको कार्कीजीले केपी शर्मा ओलीको? रमेश लेखक अब बयानको लागि जाने सोमबार। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र म भन्न चाहन्छु, तिनैजनालाई भन्न चाहन्छु, तपाईँले भोलि सहमति पत्रमा हस्ताक्षर गर्नुहोस्, ढिलो नगर्नुहोस्। समानुपातिकको बन्द सूची अब निर्वाचन आयोगमा बुझाउनै पर्छ, 13 र 14 गतेभित्र बुझाउनु पर्छ। त्यसको लागि निर्वाचन आयोगले समय नबढाउने, कार्यतालिकामा फेरबदल नगर्ने, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र निर्वाचन आयोगको अबको एक्सन भनेको निर्वाचन, निर्वाचनको विकल्प छैन। कायम मुकायम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाइ छ, जसरी पनि चुनाव हुन्छ र फागुन 21 मा चुनाव हुन्छ। प्रधानमन्त्री अहिले गृह कार्यमा लाग्नु भएको छ र प्रधानमन्त्रीले भोलि तीन दलका शीर्ष नेताहरूलाई पहिलो पटक बालुवाटारमा बोलाएर छलफल गर्दै हुनुहुन्छ। शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डसँग उहाँको छलफल हुँदैछ चुनावको लागि, निर्वाचनको वातावरण बनाउनको लागि। शेरबहादुर देउवा र प्रचण्ड चुनावको लागि तयार भए, चुनावको विकल्प छैन दुवैले भने। आज सरकारको प्रवक्ता प्रधानमन्त्रीको दूतको रूपमा जानुभयो जगदीश खरेल, नेताहरूको निवासमा जानुभयो, प्रचण्ड निवासमा, देउवा निवासमा, ओली निवासमा, र भोलिको बैठकको लागि उहाँले निम्ता दिनुभयो। भेटेरै तिनैजना नेता भोलि बालुवाटारमा भेला हुने, जम्मा हुने, छलफल गर्ने निर्वाचनको लागि। त्यो आजको आवश्यकता हो। मैले पहिलेदेखि नै प्रधानमन्त्रीलाई भनेको थिएँ, पहिला तिनजना नेतालाई बोलाएर बालुवाटारमा कुरा गर्नुहोस्। बल्ल बल्ल 100 दिनपछि प्रधानमन्त्रीले बालुवाटारमा तिनजना नेतालाई बोलाउँदै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले केही दिन अघि बोलाउनु भयो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अझै पनि केपी शर्मा ओली चुनावको लागि तयार हुनुभएको छैन। संसद पुनर्स्थापनाको रटान रटिरहनु भएको छ। काङ्ग्रेसले साथ दिएको छ केपी शर्मा ओलीलाई शेरबहादुर देउवाले। अब के होला त? देउवा र ओली मिल्दाखेरि संसद पुनर्स्थापना हुन्छ? निकास के? निर्वाचन, तर शान्तिपूर्ण रूपमा निर्वाचन हुनुपर्छ। भयरहित वातावरणमा जनताले निर्भीक भएर मतदान गर्न पाउनुपर्छ। त्यो वातावरण छ देशमा? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, अहिलेको देशको अवस्थाको बारेमा म तपाईँलाई नयाँ सूचना दिन चाहन्छु। आज काङ्ग्रेसमा भाँड भैलो, द्वन्द्व, विवाद, महाधिवेशन सर्ने, गगन थापा र विश्वप्रकाश शर्मा चुनाव नलड्ने, काङ्ग्रेसमा काङ्ग्रेसका महामन्त्री द्वय किन चुनावबाट भाग्नुभयो, किन चुनावमा जान तयार हुनु भएन, शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा नजाने घोषणा। अब काङ्ग्रेसमा के होला? महाधिवेशन पनि नहुने, गगन थापा र विश्वप्रकाश शर्मा चुनावमा पनि नजाने, अनि काङ्ग्रेस पार्टीको लफडा कसरी चाहिँ समाधान होला? र काङ्ग्रेसका कार्यकर्ताहरू रुष्ट छन् नेतृत्वप्रति, र काङ्ग्रेसमा क्रियाशील सदस्यताको विवाद छत्ताचुल्लो भएर बाहिर आइराखेको छ। अब के हुन्छ त? यसबारे पनि आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। देशको हरेक विषयवस्तुमा हामी गहिरा गहिरो समीक्षा गर्न चाहन्छौँ। आज देशले के खोजेको छ? निकास खोजेको छ। देशले के खोजेको छ? विकास खोजेको छ। नेताहरू तपाईँहरू अझै पनि सुध्रिनु भएन। नयाँ दल वैकल्पिक शक्ति पनि त्यही पुरानो पारा। म भन्छु तपाईँले अब देश बनाउने हो, देश बनाउनको लागि त्याग गर्नुपर्छ। पद भनेको ठुलो होइन, यो देश सबभन्दा ठुलो कुरा हो। आज देश सङ्कटमा छ, देश विषम परिस्थितिमा छ। यो बेलामा सबै शक्ति मिलेर देशलाई सङ्कटबाट बचाउनुपर्छ। देश र जनतालाई सर्वोपरि ठानेर तपाईँले काम गर्नुहोस्, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुहोस्, देश बनाउनुहोस्, जेनजी आन्दोलनको भावना अनुसार काम गर्नुहोस् र सबैलाई मिलाउन सक्ने दूरदर्शी नेता चाहिएको छ, इमान्दार, देशलाई माया गर्ने। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। आज हामी सुशीला कार्कीको नेतृत्व सरकारले पाँचौँ पटक मन्त्रीमण्डल विस्तार गरेको छ र मन्त्रीमण्डल विस्तारमा यो सरकारले रेकर्डै तोडेको छ। 100 दिनमा आज एकजना योग्य मान्छे, नेपाली सेनामा लामो समय काम गरेर रथी बनेका व्यक्ति बालानन्द शर्मालाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिएको छ र आज उहाँले शपथ पनि खाइसक्नु भएको छ। र बालानन्द शर्मा एकदम राम्रो अनुभवी, नेपाली सेनामा पनि इमान्दार व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। त्यसैले बालानन्द शर्मालाई म बधाई दिन चाहन्छु।